पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सृजेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। साताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यसैगरी साताको बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सः मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गत कला संस्कृति र सम्पदामा हामी तपाईंहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र राजेश हाडा र रवि हाडाले। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा संगीतका गहन अन्वेषक, समाजसेवी तथा लेखक कृष्ण प्रसाद दुमरुसँगको कुराकानी आजको बसाइमा गर्नेछौँ। साथमा छु म प्रस्तोता निर्जला प्रजापति। आज हामी संगीत अन्तरङ्ग पुस्तकका आधारमा संगीतका परिचय, महत्व, स्वर, ताल लगायतका संगीतको मौलिक विशेषताबारे कुराकानी गर्नेछौँ। यस कार्यक्रमले विद्यार्थी, संगीत प्रेमी तथा सम्पूर्ण श्रोताहरूले उपयोगी जानकारी प्राप्त हुनेछ भन्ने विश्वास पनि लिएकी छु। संगीत मानव जीवनको अभिन्न अङ्ग हो। यसले मनलाई शान्त बनाउँछ, भावनाहरू व्यक्त गर्छ र समाजलाई एकताको सूत्रमा बाँध्छ। यसरी संगीत र संगीतसँग जोडिएका र संगीतका जानकार कृष्ण प्रसाद दुमरुको साथमा उपस्थित भइसकेकी छु म प्रस्तोता निर्जला प्रजापति। आज हामी संगीत सम्बन्धी विविध विषयमा अन्तरङ्ग कुराकानी गर्न हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा लेखक तथा समाजसेवी कृष्ण प्रसाद दुमरु सर। कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्ते।
हजुर, आजभोलि समय कसरी बिताइरहनु भएको छ सर?
अचेल पेसागत रूपमा भन्नुपर्दा म कृषिको काम गर्छु।
हजुर।
साथसाथै पहिलेदेखि गर्दै आएको सामाजिक सेवाका कामहरू।
हजुर।
र अहिले यो सङ्गीत अन्तरङ्ग पुस्तक मैले लेखेको, यो हाम्रो श्रद्धेय अस्ति मात्रै चाहिँ मदन कृष्ण श्रेष्ठबाट ज्येष्ठ 16 गते लोकार्पण भयो।
हजुर।
त्यसपछि धेरै विद्वत वर्गले मलाई पुस्तक चाहिँ उपहारका रूपमा दिएका थिए।
हजुर। हजुर।
ती किताबहरू अध्ययन गर्दा अझ थप मलाई ऊर्जा मिल्ने विश्वासले म अध्ययनतर्फ पनि त्यतिकै जोड दिइराखेको छु।
हजुर। हजुर, एकदमै खुसी लाग्यो। अध्ययनमा तपाईँलाई रुचि रहेको रहेछ। तपाईँका आगामी दिनहरूमा पनि पुस्तक अध्ययनमा अझ सक्रिय होस् भन्ने कामना पनि गर्दछु। अनि यो तपाईँको सङ्गीत क्षेत्रमा प्रवेश चाहिँ कसरी भयो र यसप्रति रुचि कसरी जाग्यो तपाईँको?
यस ख्वपसको दबुलीमा बसेर बिहानी पर्खको सुनौलो वातावरणसँगै विगतलाई कोट्याएर नियाल्दाखेरि म 17-18 वर्षको छँदाखेरि त्यति बेला चलेको एउटा जनतामा चलेको विश्वास अथवा रीति अनुसार केटाहरू अथवा पुरुषहरू नाठे गेङ्गे म अथवा नेवारी भाषामा नाठे गेङ्गे म कुनै पनि चाहिँ सांस्कृतिक अथवा चाहिँ सङ्गीतहरूमा नसिकिकन हुँदैन भन्ने भावनाले केटाहरूलाई भजन सिकाउने, दाफा भजनहरू सिकाउने अथवा नागाचा नचाउन दिने त्यस्तो चाहिँ चलन अनुसार नै मलाई पनि त्यति बेला दाफा भजन सिकाउन पठाए।
हजुर। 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 हजुर।
त्यही नै मेरो आजको लागि यो सङ्गीततर्फको यात्राको सुरुवाती दिन भन्ने उपयुक्त हुन्छ।
हजुर। त्यति बेलामा जुन तपाईँले भन्नुभयो नि, एउटा तपाईँ सङ्गीतमा आबद्ध हुन त्यति बेलाको एउटा सांस्कृतिक क्षेत्रमा या साङ्गीतिक क्षेत्रमा होस् आबद्ध भएपछि पुरुष मान्छे त्यसमा आबद्ध हुनुपर्छ भन्ने प्रेरणाले चाहिँ आज तपाईँ यहाँसम्म पुग्नुभयो। त्यति बेलाको सम्झनै पर्ने सङ्गीतका सुरुवाती दिन भनौँ न, सम्झिनु नै पर्ने त्यति बेलाको यात्राको एउटा स्मरण पनि सुनाउनुहोस् न हामीलाई।
आमा बुवाले अथवा अभिभावकले भजन भए पनि सिक्नुपर्छ, दाफा भजनमा जानु भनेर चाहिँ पठाइयो। तर त्यति बेलाको मेरो मुभमेन्ट चाहिँ अर्कै थियो। त्यति बेलासम्ममा राजनैतिक रूपले अथवा सामाजिक रूपले हाम्रा आदरणीय गुरुहरूबाट पाएको प्रशिक्षणको आधारमा पनि समाजलाई जहाँ गए पनि परिवर्तनको निम्ति आकर्षित गर्नको लागि आफू लाग्नु पर्दछ भन्ने भावना ममा पनि ओतप्रोत भइराखेको भएर होला।
हजुर हजुर
अनि त्यति बेला भजन त चाहिँ म सिक्न गएँ आमा बुवाको अनुरोधमा अथवा निर्देशनमा। तर त्यति बेला मेरो मानसिकता के भयो भने अब यहाँ गएर पनि त्यहाँ भजन सिक्नु भन्दा पनि यहाँ समाजमा भएका विकृति अन्याय अत्याचारको बारेमा त्यहाँ पनि चाहिँ मञ्चको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर म एकचोटि चाहिँ त्यहाँ दाफा भजन सिकाउँदै गर्दाखेरि जुरुक्क उठेँ। उठेर चाहिँ मैले आफ्नो कुरा चाहिँ राख्न खोज्दाखेरि त्यति बेला चाहिँ अब भजनका गुरु कृष्ण कुमार डुमरुले विषयको अन्तरलाई बुझ्न भनेको कुरा अहिले मेरो लागि चाहिँ एउटा मार्गनिर्देशक अथवा बिर्सनै नसक्ने क्षणको रूपमा मैले सम्झिराखेको छु।
हजुर हजुर, एउटा वर्डले चाहिँ तपाईँ यहाँसम्म आउन प्रेरित हुनुभयो भनौँ न। हजुर, यो हामी सङ्गीतसँग जोडिएर कुरा गर्दैछौँ, यो सङ्गीत भनेको के हो सर?
वास्तवमा सङ्गीत भनेको समाजलाई सौन्दर्यतिर दोहोऱ्याउने एउटा पाइलाको रूपमा बुझ्दा राम्रो होला जस्तो लाग्छ।
हजुर हजुर, यो हामी सङ्गीतमा जोडिएर अघि पनि भन्ने कुरा गर्दैछौँ, यो तपाईँको विचारमा यो नेपाली सङ्गीत र हाम्रो संस्कृति बिचमा कस्तो सम्बन्ध छ जस्तो लाग्छ?
नेपाली सङ्गीत र संस्कृतिमा मेरो विचारमा नङ र मासुको जस्तो अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, यो सङ्गीतमा सुर ताल र लय बिच पनि पक्कै पनि सम्बन्ध छ, कस्तो सम्बन्ध छ यो?
सुर ताल र लय बिचमा यदि राम्रोसँग कम्पोज गर्न सकिएन अथवा मिलाउन सकिएन भने सायद यो अपूर्ण नै हुन्छ।
हजुर
अब त्यसकारण चाहिँ यसले हामीलाई के पनि समाजलाई निर्देशित गर्दछ भने व्यक्तिवाद चाहिँ हावी हुनु हुँदैन, सामूहिकतातर्फ चाहिँ जोड दिनुपर्छ भन्ने कुरा यो सङ्गीतको सुर ताल र लयको सम्मिश्रणबाट जुन सुमधुर आवाजहरू प्रस्फुटन हुन्छन्, सङ्गीतमय बनाउँछ, सुखमय बनाउँछ अथवा दुःख बिर्सिनको लागि चाहिँ मद्दत गर्दछ।
हजुर
त्यही किसिमले हामी समाजमा सामूहिक भावनालाई अगाडि सारेर अगाडि बढ्नुपर्छ भन्ने नै एउटा साहित्यिक दृष्टिकोणले पनि हामीलाई सन्देश दिन्छ जस्तो लाग्छ।
हजुर, तपाईँले लेख्नुभएको पुस्तक यो सङ्गीत अन्तरङ्ग, यो बिनाता सांस्कृतिक कला प्रवर्धन केन्द्रले को अगुवाईमा प्रकाशन भएको छ। साँच्चै यो संस्था के हो, कहाँ छ, यसबारे पनि हाम्रो श्रोतालाई अलिकति सुनाइदिनुहोस् न, जानकार गराइदिनुहोस्।
राम्रो प्रश्नको लागि धन्यवाद पनि। यो जुन चाहिँ बिनाटा सांस्कृतिक कला प्रवर्धन केन्द्र हो, वास्तवमा सुरुको यसको नाम बिनाटा कला सदन रहेको छ।
हजुर
2049-50 सालतिर स्थापना भएको यस संस्थामा पहिला म अप्रत्यक्ष रूपमा संलग्न थिएँ भने 2080 सालदेखि म बिनाटा सांस्कृतिक कला प्रवर्धन केन्द्रमा प्रत्यक्ष संलग्न हुने मौका पाउँदाखेरि यसबारेमा धेरै कुरा संस्थापक अध्यक्षको रूपमा रहिरहनुभएका सङ्गीतकर्मी, वरिष्ठ सङ्गीतकर्मी हाम्रा बद्रीनारायण सरबाट धेरै कुरा बुझ्ने मौका पाएँ।
हजुर
त्यो बुझ्ने मौकालाई मैले उहाँका भोगाई अथवा त्यति बेलादेखि यो संस्था बचाइराख्नको लागि सङ्घर्ष गरेका अविस्मरणीय कुराहरूलाई एउटा अभिलिखित गर्न पाएको खण्डमा अहिलेको न्यू जेनेरेसन, नयाँ जेनेरेसनलाई पनि अति उपयोगी हुने मैले ठाने। अनि त्यो सोचलाई साकार रूप दिनको लागि पनि मैले अब यो किताब लेख्नतिर जाउँ कि भन्ने प्रेरणा पनि मिल्यो। त्यो हुटहुटी जागेपछि मेरो चाहिँ यो सङ्गीत अन्तरङ्ग पुस्तक चाहिँ लेख्नतिर म लागेको थिएँ। र साथसाथै यो अहिलेको जुन चाहिँ तपाईँहरूको हात हातमा सङ्गीत अन्तरङ्ग छ, यो स्तरसम्म पुग्नको लागि नाट्यकर्मी ध्रुवप्रसाद मधिकर्मीज्यूको जुन सुझाव छ, उहाँको उपयोगी सुझावले पनि मलाई महत्त्वपूर्ण भूमिका खेल्यो र दुःख त गर्नु पर्यो। उहाँले चाहिँ अझ चाहिँ यो किताब चाहिँ को भाषा शुद्धिकरणको निम्ति उहाँकोमा पुग्दाखेरि उहाँले चाहिँ कृष्णजी अलि यसमा चाहिँ तपाईँले धेरै मेहनत गर्नुभएको छ, अलिकति यसमा बढी मेहनत गर्नुहोस्। यदि मेहनत गर्नुभएको खण्डमा तपाईँले यो समाजको निम्ति धेरै योगदान गरेको, अझ बढी योगदान गरेको दृष्टान्त हुन पुग्छ भन्ने उहाँको सुझावले गर्दाखेरि अहिले हजुरहरूको हातमा पुगेको सङ्गीत अन्तरङ्गको रूपरेखा यो स्तरसम्म चाहिँ पुगेको जस्तो पुगेको हो नै भन्नुपर्छ।
हजुर, यसलाई छ नि एउटै उसमा भन्नुपर्दा या तपाईँले सम्झनै पर्दा यो सङ्गीत अन्तरङ्ग लेख्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
त्यही हो, वास्तवमा चाहिँ म बिनाटा सांस्कृतिक कला प्रवर्धन केन्द्रमा लाग्दाखेरि जुन उहाँहरूको यो संस्था बिनाटा कला सदनदेखि बिनाटा सांस्कृतिक कला प्रवर्धन केन्द्रसम्म आइपुग्नको लागि जुन दुःख कष्टहरू चाहिँ गरे, त्यसको कथा व्यथाहरू सुने, त्यो सुनाइलाई अभिलेखीकरण गर्ने हुतुती नै मेरो लागि चाहिँ प्रेरणाको स्रोत बन्यो।
हजुर हजुर, यो बिनाता कला सदन अघिदेखि हामी जुन तपाईँको सङ्गीत अन्तरङ्ग लेख्ने प्रेरणा चाहिँ त्यहाँबाट पायो, वास्तवमा यो बिनाता कला सदनले चाहिँ के गर्दै आएको छ र के गर्ने संस्था हो यो?
बिनाटा कला सदनले स्थापनाकालमा धेरै अब यो सङ्गीतप्रति लगाव भएका नयाँ जेनेरेसन अथवा पुराना जेनेरेसनहरूलाई यो निःशुल्क रूपमा तालिमहरू दिने गर्दै आएको कुरा, त्यसको साथसाथै यो राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि यसले नेपाली गीत सङ्गीतको समृद्धिको लागि प्रहसनहरू गर्दै आएको महाकाली नाच भयो।
हजुर हजुर हजुर।
अब त्यस्तो परम्परागत रूपमा चल्दै आएको नाचगानका साथसाथै आधुनिक टाइपको सङ्गीतलाई पनि प्रमुखता दिई यो कला र संस्कृतिको समृद्धिको लागि बेला बेलामा प्रहसन मात्र गर्दैन, निःशुल्क रूपमा प्रशिक्षण दिने, साथसाथै यो स्कुलमा पनि पाठ्यपुस्तकको रूपमा सङ्गीत विषयलाई उतार्नुपर्छ भनेर यसले छुट्टै एउटा चाहिँ यो सङ्गीत सम्बन्धीको सानो पुस्तक बनाएर स्कुल स्कुलमा पनि बाँड्ने कार्य पहिला गरेका थिए। त्यति मात्र नभएर यसका जुन संस्थापक वरिष्ठ सङ्गीतकार बद्रीनारायण सर नेपालमा सङ्गीतको विषयलाई बासु स्कुलमा सुरुवात गर्ने व्यक्तित्वका रूपमा पनि उहाँ चाहिँ चिनिनुहुन्छ।
हजुर
यो अहिले आएर चाहिँ उहाँकै भनाइअनुसार पनि के छ भने विगत समयमा बिनाटा सांस्कृतिक कला प्रवर्धन अथवा बिनाटा कला सदनले गीत र सङ्गीतमा मात्र काम गरेका थिए, तर अहिले चाहिँ यो जुन चाहिँ सङ्गीत अन्तरङ्ग, मेरो अर्को एउटा किताब सम्झौतामा उभिएको मान्छे कविता सङ्ग्रह हो, यो प्रकाशन चाहिँ बिनाटा सांस्कृतिक कला प्रवर्धन केन्द्रले गर्न पाउँदाखेरि नौलो आयाम थपियो।
हजुर
बिनाटा सांस्कृतिक कला प्रवर्धन केन्द्रमा एउटा नौलो आयाम, साहित्यिक आयाम थपियो भनेर बद्रीनारायण सरले चाहिँ भन्नुहुँदाखेरि मलाई अलिकति आफ्नो दुःखको कदर भएको अथवा श्रेय पाएको जस्तो पनि लाग्यो।
हजुर हजुर, हामी कुरा गर्दैछौँ सङ्गीत अन्तरङ्गका लेखकसँग विभिन्न कला संस्कृति रहेर पनि सङ्गीत क्षेत्र के हो भन्ने कुरा चाहिँ हामी बुझ्न प्रयास गरिरहेका छौँ। यो पुस्तकले सङ्गीतको कस्तो अन्तरङ्ग वा गहिराई प्रस्तुत गर्न खोजिएको छ सर?
सामान्य रूपमा सङ्गीत अन्तरङ्ग कृतिमा मैले यो विश्वमा स्थापित सङ्गीतको परिभाषा का अलावा नेपालको सन्दर्भमा सङ्गीतलाई सर्वसाधारण जनताले कुन रूपमा हुर्काइँदै आएको छ, त्यति मात्र होइन, भक्तपुरमा पनि यो सङ्गीत क्षेत्र, सङ्गीत भन्नासाथै गीत मात्र हुँदैन, त्यसमा वाद्य मात्र हुँदैन, साहित्यको सम्मिश्रण पनि हुने भएकोले सङ्गीत क्षेत्रमा त्यो दृष्टिकोणले विकसित साङ्गीतिक यात्रा कुन कुन चरणमा चाहिँ पार गर्दै अगाडि बढिराखेको छ भन्ने कुरालाई समेत मैले सकेसम्म जनताले बुझ्ने भाषामा उतार्न कोसिस यो सङ्गीत अन्तरङ्गमा पनि गरेको छु।
हजुर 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 हजुर। यो हाम्रो परम्परागत वाद्य यन्त्रहरू जस्तै तबला र हार्मोनियमले नेपाली समाजको सांस्कृतिक पहिचानमा कस्तो भूमिका खेल्दछ, जुन तपाईँको पुस्तकमा पनि ती चित्र चाहिँ चित्रित छन्?
तबला र हार्मोनियम हाम्रो परम्परागत वाद्ययन्त्र होइन, यो इन्डियाबाट विकसित भएको वाद्ययन्त्र हो।
हजुर हजुर
तथापि यसको विश्वमा गहिरो रहेको कुरालाई पनि बिर्सिनु हुँदैन। यही कारणले नै हामीले हाम्रा मठ मन्दिर फल्चाहरूमा गुन्जिने भक्ति सङ्गीतको गुन्जनसँगै तबला र हार्मोनियम अग्र स्थानमा रहेको देखिन्छ। यस अर्थमा पनि हामीले हाम्रो पहिचान बोकेको पछिमा छ, लालाखिङ छ, सारङ्गी छ, माली, पोङ्गा, नगरा जस्ता वाद्ययन्त्रलाई पनि नयाँ पुस्ताले यथोचित रूपमा प्रयोग गरी अनुसन्धानको विषय बनाइयो भने हाम्रो बाजा गाजाको प्रचार हुनुका साथै यो परिष्कृत हुने एउटा मौकाको रूपमा हाम्रो अगाडि उभिन आउँछ।
हजुर। यो हामी जनमानसमा एउटा भ्रम भन्ने कि के भन्ने, जसले आफूसँग कला छ या बजाउन आउँछ उसले मात्र लेखन सिपलाई अगाडि बढाउन सक्छ भन्ने एउटा कुरा छ। जस्तै बाँसुरी बजाउन जान्नेले मात्र बाँसुरी सम्बन्धी लेख्न सक्छ, तबला बजाउन जान्नेले मात्र तबला लेख्न सक्छ भन्ने एउटा भ्रमिक ऊ छ। यसमा तपाईँले अब यो सङ्गीत क्षेत्रसँग आबद्ध भएर बुक लेख्नुभयो, कतिको यो कुरा साँचो हो जस्तो लाग्छ सर?
त्यस्तो सम्बन्धको चाहिँ नहोला जस्तो मलाई लाग्छ। मेरो हकमा भन्नुपर्ने हो भने मेरो पुर्खा पहिलेदेखि सङ्गीतमा आबद्ध थिए।
हजुर
सातौँ पुस्तामा म हेर्दैछु।
हजुर
त्यहाँसम्मको यात्राक्रमलाई हेर्दाखेरि मेरो परिवारका पुर्खाहरूले सङ्गीत यात्रामै बिताएको देखिन्छ। तथापि म चाहिँ साहित्यिक क्षेत्रमा बढी लागेँ।
हजुर
त्यो हिसाबमा त मसँग सङ्गीतको त्यति व्यावहारिक ज्ञान चाहिँ छैन जस्तो चाहिँ लाग्छ।
हजुर
अब यो सङ्गत गुणाको फल पनि हुनसक्छ अनि साथसाथै अध्येता बन्ने एउटा उत्साहित ममा भएको जुन चाहिँ मनोवृत्ति छ त्यसले पनि हामीलाई चाहिँ काम दिन्छ र कुनै पनि विषयमा त्यसै विषय अन्तर्गत लागेको अथवा चाहिँ वाद्यवादन अथवा सङ्गीत सिकेको मान्छेले मात्र होइन कि सङ्गीतप्रति नसिके पनि उसले चाहिँ यदि चासो राख्छन्, इन्ट्रेस्टको रूपमा लिन्छन् भने त्यस विषयमा बरु गहन अध्ययन अन्वेषणात्मक हुनु पर्यो।
हजुर
अध्ययन पनि अध्ययन मात्र सरल रूपमा गर्ने, ल मैले बुझेँ भन्ने भन्दा पनि अन्वेषणात्मक रूपमा अध्ययनलाई अगाडि बढाएर अनि लागेको खण्डमा त्यसले धेरै राम्रो पक्षहरूलाई पनि उजागर गर्दछ।
हजुर हजुर
र त्यो कुरा चाहिँ जुन अब विषय अब त्यस्तो भयो भने झन्झन चाहिँ बाँसुरी सिकेका छन् कसैले, बाँसुरी भनेको एउटा सङ्गीतको एउटा सानो पाटो मात्र हो।
हजुर
कसैले तबला सिकेका हुन्छन्, त्यो पनि चाहिँ सङ्गीतको विस्तृत त्यस्तो समुद्रसरी भएको जुन चाहिँ परिभाषालाई एउटा सानो विषयसँग अथवा सानो सब्जेक्टसँग मात्र चाहिँ नबाँधिकन मैले पनि चाहिँ केही समय अगाडि तबला सिक्ने अवसर पाएँ।
तबला सिकेँ, तर तबलै मात्र सङ्गीतको चाहिँ विषय त होइन। त्यो त अथाह सागरभित्र चाहिँ अनेक थरीको बाजागाजाको यन्त्रहरू छ होइन।
हजुर
त्यसैले चाहिँ मेन रूपमा चाहिँ सैद्धान्तिक रूपमा पनि बुझ्ने, सिक्ने आफूमा भावना हुनु पर्यो।
हजुर
त्यो भावनाले प्रेरित भएर अन्वेषणात्मक दृष्टि अपनाउनु पर्यो। त्यो अपनाएको खण्डमा, अपनाउन सकेको खण्डमा यो मैले यो मात्र सिकेँ, यो विषय मात्र चाहिँ मैले लेख्नुपर्छ भन्ने जुन कुरा छ त्यो चाहिँ यथार्थ हुँदैन र त्यसले चाहिँ अर्थ राख्दैन।
हजुर
हामीले आफूलाई अध्ययनशील नै बनाउनेतर्फ चाहिँ दोहोऱ्याउनु पर्छ।
हजुर। पक्कै पनि अध्ययन बिनाको बाटो पूर्ण अन्धकार छ, हामी त्यसमा दुई मतै छैन। हामी कुरा गरिरहेका छौँ आज सङ्गीत विषयमा रहेर यो अहिले हामीले जुन समाजसेवी तथा लेखकको रूपमा चिरपरिचित कृष्ण प्रसाद दुमरु सरलाई अबको केही समयपछि हामीले वाद्यवादकको रूपमा पनि हेर्न पाउने भयो। कतिको गाह्रो महसुस गर्नु भएको छ तबला सिक्दै गर्दा?
गाह्रो साह्रो भनेको चाहिँ जबसम्म अब हाम्रो मानव समाजलाई निहाल्दा पनि सायद चाहिँ अहिलेसम्मको जुन संसारमा उपलब्धिहरू हासिल गरे त्यो गाह्रो साह्रो र कठिनाइ नभइकन होइन जस्तो लाग्छ।
हजुर हजुर
जब मान्छेको अगाडि समस्या आएर ठिङ्ग उभिन्छ, त्यसबाट पार पाउने उपायको रूपमा सोच्छन् अनि त्यही सोच्ने प्रक्रिया अन्तर्गत नै एउटा जो कोही मान्छे पनि थाहा पाई वा थाहा नपाई अन्वेषकको रूपमा चाहिँ बन्न पुग्दछ।
हजुर
आफ्नो क्षमतामा पनि भर पर्ने होला। त्यसलाई कतिले अभिलिखित गर्न सक्छ, कतिले अभिलिखित गर्न सक्दैन, व्यवहारिक रूपमा प्रस्तुत गर्छन्।
हजुर
हाम्रो पुर्खाको कुरा गर्ने हो भने त्यही दृष्टान्त हामी पाउँछौँ नि। हाम्रो बाजे बराजुहरूले कति वर्षसम्म पुर्खौँ पुर्खादेखि दाफा भजनका गीतहरू गाए, नाचगान गरे, तर यसो अभिलेखीकरणको दृष्टिकोणले हेर्दाखेरि त्यो चाहिँ कमै मात्र उपलब्ध हुने।
हजुर
मैले यो सङ्गीत अन्तरङ्ग लेख्ने प्रयास गर्दाखेरि यो सङ्गीतको बारेमा अथवा भक्तपुरको सन्दर्भमा पनि त्यस्तो केही अब पहिला लेखेको सङ्गीतको विषयमा लेखेको पुस्तकहरू अध्ययन गर्न खोज्दाखेरि पनि धेरै गाह्रो भयो, अब पाउन सकिएन, के गर्ने कसो गर्ने भनेर चाहिँ मैले चाहिँ अब यहाँ प्राय चाहिँ अहिले भक्तपुरमा व्यवस्थित रूपमा पुस्तकालय चलाएको भक्तपुर नगरपालिकाले जनज्योति पुस्तकालय छ, त्यहाँ पनि गएँ।
हजुर हजुर
त्यहाँका कर्मचारी मित्रहरूले पनि राम्रो सहयोग गर्नुभयो अनि त्यो अध्ययन गरेँ। अध्ययन गर्दाखेरि त्यसबाट प्राप्त जुन ज्ञान छ त्यसलाई पनि केही अंशमा चाहिँ यो सङ्गीत अन्तरङ्गमा मैले समेट्न सकेँ अथवा तथ्य प्रमाणसहित जनताका सामु जानलाई मलाई चाहिँ त्यो कार्यले सहयोग पुर्यायो।
हजुर
त्यसकारण चाहिँ अब कठिनाइलाई पनि हामीले चाहिँ त्यो कठिनाइ भन्दा पनि त्यसलाई चाहिँ सहज रूपमा लिएर बरु चाहिँ के गर्नुपर्छ भने अन्वेषण अथवा अनुसन्धान गर्ने त आफू होला, तर आफ्नै मात्र सबथोक चाहिँ होइन।
हजुर
अब यसरी चाहिँ काम गर्दाखेरि अन्य साथीहरूको पनि जुन सहयोग छ त्यो सहयोगलाई हामीले जहिले पनि चाहिँ सामूहिक भावनाकै रूपमा विकास गर्ने हिसाबले मनन गर्दै अगाडि आउन सक्यो अथवा जान सक्यो भने त्यसले चाहिँ मलाई लाग्छ चुनौती अथवा समस्या चाहिँ सुल्झिनेको लागि त्यति चाहिँ गाह्रो हुँदैन, सजिलै पार पाउन चाहिँ सकिन्छ।
हजुर हजुर। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा सङ्गीतका गहन अन्वेषक, समाजसेवी तथा लेखक कृष्ण प्रसाद दुमरु सरसँग सङ्गीत सम्बन्धी अन्तरङ्गका आधा आधी कार्यक्रम मात्र हामीले प्रस्तुत गर्न सक्यौँ। समयको अभावले हामीले पुरै कार्यक्रम प्रस्तुत गर्न सकेनौँ। अर्को साता हामीले यही समयमा उहाँ सम्बन्धी अन्तरङ्गका कुराकानी पुनः प्रस्तुत गर्ने नै छौँ। आदरणीय श्रोता, हामी कार्यक्रमको झन्डै झन्डै अन्ततिर आइसक्यौँ। कार्यक्रम ख्वप सः तपाईँले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। साताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज झैं हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क नम्बर 01 66 13 043, 01 66 13 043। आजको कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुहुने लेखक तथा समाजसेवी संगीतकार कृष्ण प्रसाद दुमरु सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्रद्वय राजेश हाडा र रवि हाडालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र रामेश्वर मचामसि, सुरेश कवाङको साथमा म प्रस्तोता निर्जला प्रजापति लगायत ख्वप सः परिवार बिदा चाहन्छु। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।